रसुवाको भोटेकोशीमा आएको बाढीमा परेका 7 जिल्लाबाट हालसम्म 157 जनाको शव फेला परेको नेपाल प्रहरीको भनाई। राति 11:05 सम्मको प्रहरी बुलेटिन अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 27, चितवनमा 64, गोर्खामा 19, तनहुमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको उल्लेख। प्रहरीले 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कमा नआएको जनाएको छ भने बाढीका कारण घाइते 41 जनाको विभिन्न अस्पतालमा उपचाररत।
यहाँ दिदी चाहिँ भोगाएर फेरि उत्रिएर आउनु भएको। अफिसमा फोन गर्ने कि किन भन्नु न यस्तो छ भने।
दाइ त्यो हाइस्टाएर मैले 2-3 सेकेन्ड गाडी फर्काएर भागेको, एउटा दाइ झऱ्यो के, त्यो दाइ चाहिँ के भयो कि भन्ने कुरो हो।
सुन्नु न, गाडी यताबाट गइरहेको छ, उताबाट यत्रो माथि छालाइरह। अनि फर्काउनु फर्कायो फर्कायो, त्यही रोक्नु पनि भने।
कति छिटो फर्काएर भागेको यार गाडी। दाइ एक सेकेन्ड दाइ, मैले 120-50 स्पिड हानेर आएको के, त्यत्रो स्पिड हाने फुल पल्टिन पल्टिस् भनेर के गर्नु त, बाँध्नु परेन।
के हो यो?
गोच माछा, गोच।
कति किलो होला?
35 किलो होला। अब कति छ यो त यार?
एक्लै च्याप्पै पार्नु हो? खत्रै माछा ल बगाएर ल्याएको माछा उहाँ दाइले।
समात्नु भएको छ।
कति किलोको होला यो?
कहाँनिर छ त दाइ?
हो र?
हेलो सबैजनालाई, मेरो बाबा हराउनु भएको छ। मलाई त थाहा पनि थिएन, म बिरामी भएर सुतेको थिएँ। मेरो बहिनी भर्खर आएर भने कि मलाई फेसबुकबाट बाबा हराएको फोटो छ भनेर। बाबा अस्तिसम्म घरमै हुनुहुन्थ्यो अनि कामको सिलसिलामा जानुभएको थियो। सब त्यही ठाउँमा रहेछ मेरो बाबाको काम भएको, ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो। अहिले त्यो पहिरो आएको ठाउँमा मेरो बाबासहित सबैजना सम्पर्कमा आएको हुनुहुँदैन। हिजोदेखि एउटा मान्छेले सम्पर्कमा आएर सबैलाई बगायो भनेको थियो अरे। अझसम्म मेरो बाबाको सम्पर्क आएको छैन। म फोटोहरू सबै राखिदिन्छु, यदि कसैले देख्नुभएको छ भने कन्ट्याक्ट गरिदिनु होला। अहिले घरमा मेरो मम्मी र बाबा मात्र छ। हामी तीन बहिनी सबै विदेशहरूमा छ, घरमा कोही छैन। कसै मेरो बहिनी रोइ रोइ बेहोस भएर सुतेको छ। मलाई
भाग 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 भाग, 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 ए पुल्लो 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 ल पुल्लो। ए त्यो बुढा कहाँ दाइ छ? त्यो बुढा घरभित्र छिरानु फेरि। यता आयो, उक्लो, भाग भाग। ए दिदी आउने, आऊ यता आऊ। आयो आयो, भाग भाग भाग
सबै भाग्नु।
भाग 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 भाग, यस पानी। भाग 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 भाग। भाग भाग, पुल माथि उक्लिरहेको छ। सब छोडेर भाग्ने। हेलो हेलो, ओए तँ त पोलको मुन्तिर नबस है। पानी ढुङ्गामा उक्लिसकेको छ। ओए भाग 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 भाग, ओए भाग।
भगवान, पानी ठ्याक्क ढुङ्गेको पेट्रोल पम्पनिर आइसक्यो। पानी ढुङ्गेको पेट्रोल पम्प। परमेश्वर, के भयो होला यसो? हे भगवान, हजुर खोला हेर्नु सक्नुहुन्छ। खोला यहाँ भाग्यो भाग्यो भाग्यो, अझै माथि भाग्यो। ल भगवान, खोला चाहिँ ढुङ्गेको बेताइ जाने माथि आइसकेको छ। एकैछिन जाउँ है, त्यो घर दोकान मुनि पल्टन थालिसकेको छ। अलि जाऊ माथि। हे भगवान, अलि जाऊ भगवान। हेर्नुहोस् अवस्था, हेर्नुहोस्। गाडी सबै बगायो। हामी चाहिँ माथि बान्द्रेमा छौँ, तार पनि सबै झोल्यो। ए त्रिशुली बजार सबै डुबान। परमेश्वर, पानी नजिक आइसकेको छ। ओ दाइ बिस्तारै, ओ दाइ बिस्तारै बिस्तारै आउनु, माथि बिस्तारै बिस्तारै आउनु, बिस्तारै बिस्तारै आउनु, यता आउनु। हेर्नुहोस् त त्यहाँ छाल ल माथि केही छैन, ढुङ्गे बजार पुरै डुबेको छ। त्यो हेर्नुहोस् त्रिशुलीको अवस्था। ल हेर्नुहोस् त्रिशुलीको पावर हाउस एउटा केही छैन, पावर हाउस पनि सबै सक्यो।
अहिले बिहानको 7 बजीसम्म 165वटा लास भेटिएको छ। एकदमै दुःख लागेर आइरहेको छ। उद्धार गर्ने टोली निरन्तर खटिरहेको छ। हिजो बाढी आएबाट लगातार रात दिन नभनेर उद्धार भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य हरेक निकायका हैन लगायत गृहमन्त्री सँगसँगै सबैले आफूले सके जतिको उद्धार गर्नमा एकदमै लागि परेको छन्। उहाँहरूलाई एकदमै धेरै धेरैभन्दा धेरै धन्यवाद। र अहिले जति पनि सहयोग भइरहेको छ, हिजो पनि नेपाल सरकारले नै भनेको थियो कि सहयोग गर्दाखेरि कुनै प्राइभेट खातामा नभएर, व्यक्तिगत खातामा नभएर सरकारको खातामा जम्मा गर्नुहोला। त्यसो गर्दाखेरि चाहिँ पीडित पक्षहरूसम्म राहत पुर्याउन सजिलो हुन्छ, सबैजनाले एकलौटी नै सहयोग गर्यो भने भन्ने थियो भने अहिले यो बाढीको नाममा धेरैले अहिले दुई नम्बरी काम चलाइरहेको छन्। आफ्नो खाता हाल्ने, पैसा ह्यान त्यान गर्ने धेरै तपाईँहरूले पनि भेटाउनु भएको छ होला। म यही भिडियो मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भन्दा सरकारकै खातामा सहयोग गर्नुहोला। तपाईँले कुनै व्यक्तिगत प्राइभेट कसैको एकाउन्टमा हालेर केही पनि फाइदा छैन, सिधै सरकारकोमा गर्नुहोस्। धेरैभन्दा धेरै सहयोग सरकारको खातामा जान्छ। त्यसैले सबैजनाले सार्वजनिक भएको जुन सरकारको खाता छ त्यो खातामा त्यो यदि क्युआर भेटाउनुहुन्न, खाता भेटाउनुहुन्न भने PMO Nepal भन्ने सरकारको आधिकारिक पेजमा छ, सबैजनाले त्यताबाट सहयोग गर्नुहोला। जति सकिन्छ 2 रुपियाँ 4 रुपियाँ है सबैजनाले सहयोग गर्नुहोला। मिलेर गरौँ आफ्नो, यही बेला हो मानवता देखाउने, यही बेला नदेखाए कहिले देखाउने। सबैजनालाई मेरो अनुरोध, सरकारकै खातामा सबैजनाले सहयोग गर्नुहोला है त।
हो तपाईँहरू ग्याङ नडराउने छैन। कतिवटा भयो तपाईँ भागमा?
भागमा त होइन, त्यो 30-35वटा।
30-35वटा भेटा है। ल यहाँ ग्यास चाहिँ यसरी सबैले एकवटा, यो चाहिँ गोमती तल मन्दिरको छेउनिर भएको तालबाट चाहिँ ग्यास टिपेर ग्यास ल्याउँदै सबैजना, सबको भागमा ग्यास।
ग्यास टायर भरि हो, भरि ए ल, यहाँका ओहो ज्यानको कडो छ नि सोल्टिङ।
भरि हो।
ल सबैले गरी ग्यास खै सड जति टिप्या
हाम्रो 20-25 वटा।
20-25वटा है। कतिजना ग्याङ? ए ल ल हो।
मलाई मेरो दाइ ल्याइदियो, मेरो दाइ चाहियो सम्पर्कमा, मेरो दाइ चाहियो। मैले सबै मेरो दुःख सुख मेरो दाइ हो कि मलाई दाइ चाहियो। मेरो अर्को चाहिँ मेरो दाइ हो, त्योभन्दा मेरो कोही नै छैन। मेरो दाइ छिटो सम्पर्कमा आइदिनु पर्यो। सब उनी मेरो दाइ चाहिँ कहाँ गयो? मेरो दाइ चाहिँ कहाँ?